सबभन्दा सुरुमा त तपाईँहरू सबैलाई धन्यवाद। मेरो आजको प्रमुख उद्देश्य भनेको चाहिँ रमाइलो गर्नु हो। रमाइलो गर्नु कुन सेन्समा भन्दाखेरि चाहिँ पुरानो साथीभाइहरू भेट्ने, सहकर्मीहरूसँग कुरा गर्ने र अब तपाईँहरू सबैजना यस्तो गर्मीको दिनमा आइदिनु भएकोमा फेरि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो चाहिँ यो शतक भनेको चाहिँ अहिले वर्ल्ड कपको एउटा क्रिकेट चलिरहेछ होइन, हाम्रो क्रिकेटको वर्ल्ड कप चलिरहेछ, नेपाल पनि त्यसमा पार्टिसिपेटिङ कन्ट्री हो। क्रिकेटै नहेर्ने मान्छेले चाहिँ शतक भनेको चाहिँ 100 वर्ष पुग्यो कि क्या हो भनेर हाम्रो कृष्ण हाजीले अघि जोक पनि गर्नुभयो। 100 वर्ष पुगेको चाहिँ होइन, अलिक पुगिसकेको छैन, तपाईँभन्दा एक दुई वर्ष कान्छी छु कि म। अनि तर किताबहरू र जर्नलहरूको हिसाब गर्दाखेरि चाहिँ यो सधैँ हिसाब गरेर बसिन्थ्यो कि भनेर कसै कसैको मनमा पर्ला। जर्नल चाहिँ अब सिन्हासको 28 1 2 भनेपछि त्यो 2 भोल्युम जतिवटा हुन्छ त्यसलाई 2ले गुणा गऱ्यो, त्यो ठ्याक्क 56वटा भयो भने थाहा भइहाल्छ। समाज अध्ययन पनि यतिवटा भयो भने थाहा भइहाल्छ। पोहोर साल कुनै बेला चाहिँ किताब चाहिँ कतिवटा भयो भने एकचोटि गनिएछ, अनि कति 97 98 कतिवटा भालामा चाहिँ अनि साथीहरूलाई चाहिँ मैले जोकै जोकमा शतक हानेपछि त गफ पो दिनुपर्छ कि क्या हो भनेर भनेको थिएँ। दुईजनाले हुन्छ हुन्छ भने। अनि अस्ति समाज अध्ययनको 19 निस्किएपछि त्यो शतक पनि पुरा भयो, अनि यो गफ चाहिँ गरिदिइहालौँ भन्ने जस्तो लाग्यो भयो। यो गफको सुरुमै चाहिँ मैले के सम्झाउनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ नेपालमा एकदमै हामीले भन्दा पनि धेरै बढी दुःख गरेर पत्रिका चलाइरहेहरूले 100भन्दा धेरै बढी अङ्क चलाएका छन्। राजेन्द्र दाहालजी यहीँ हुनुहुन्छ। अझ साहित्यिक पत्रिका चलाइरहेका कतिहरूले विगतमा जो अहिले दिवंगत भइसक्नु भएकाहरू र अहिले चलाइरहनु भएकाहरूले चाहिँ 50 वर्षभन्दा बढी पनि एउटै पत्रिका चलाइरहेको व्यक्तिहरू अझ हाम्रो माझमा हुनुहुन्छ र उहाँले 100भन्दा धेरै बढी अङ्क चलाउनु भएको छ। रचना भन्ने एउटा साहित्यिक पत्रिका निस्कन्छ, दुई दुई महिनामा निस्किने, त्यो मैले हेर्ने गर्छु। त्यसैको सम्पादकले पनि 187वटा अङ्क त चलाइसक्नु भएको छ। अनि भनेपछि यो म I'm well aware the fact that यो 100 भनेको चाहिँ हामीलाई सुन्दाखेरि धेरै जस्तो लाग्ला, तर त्योभन्दा धेरै बढी काम गरेर मान्छेहरू हाम्रो बिचमा हुनुहुन्छ। आजको कुराकानी गर्दाखेरि चाहिँ हिसाब चाहिँ एकदम क्लियर छ। सिन्हासको 56वटा अङ्क निस्क्यो, समाज अध्ययनको चाहिँ 19वटा निस्क्यो, किताबहरू चाहिँ 28वटा किताबहरूको काम गरेकोमा चाहिँ 25वटा किताब चाहिँ सम्पादन अथवा सहसम्पादनमा रहेछ, ठ्याक्कै 100 पुगिहाल्यो। अनि तेस्रो कुरा चाहिँ आज भनेको यो कामको बारेमा म कुरा गर्छु र त्यसको केही मेरो अनुभवहरू सेयर गर्छु। अब अनुभव भनेको के हो भन्ने चिन्ता होला। अब शुद्ध अनुभव भन्ने कुरा हुन्छ कि हुँदैन थाहा छैन होइन। काम गर्दै जाँदाखेरि तपाईँले त्यो कामबारे आफूले रिफ्लेक्ट गर्नुहुन्छ, त्यो कामबारे अरू कसैले लेखेका छन् भने त्यो कुरा पढ्नुहुन्छ, त्यो पढेपछि सोच्नुहुन्छ। भनेपछि अनुभव भनेको चाहिँ मेरो लागि चाहिँ एकदम र अनुभव, काम गर्दाखेरि आउने हो, अरूले त्यसबारे के के भनेका छन् त्यो सिक्ने हो, साथीहरू सहकर्मीहरूले सँगको छलफल, यी सबै कुराहरूको जुन एउटा प्याकेज बन्छ नि त्यो चाहिँ अनुभव हो। र सिकाइ भनेको चाहिँ अब अलिकति पोर्टेबल हुन्छ कि हुँदैन। पोर्टेबल भनेको मैले आफूले सिकेको कुराहरू अरूलाई मैले सेयर गर्दा अरूलाई फाइदा हुन्छ कि हुँदैन थाहा छैन। अब फाइदा भयो भने राम्रै भयो, फाइदा भएन भने एटलिस्ट गफ गर्ने बाना भयो होला होइन। त्यही भएर यो काम चाहिँ गर्न खोजेको। अब कसरी सुरु गरौँ आजको कुरामा चाहिँ सिन्हासको बारेमा म अलिकति बढी कुरा गर्छु होला, किनभने त्यो सबभन्दा पहिला सुरु गरेको कुरा हो। त्यो चाहिँ 95मा डिसिजन गरेर 96मा सुरु भयो र पहिलो किताब चाहिँ 99मा निकालेको हो, अमृताजी र शोभा गौतमजीसँग मिलेर। त्यो चाहिँ नेपाल प्रेस इन्स्टिट्युटले निकालेको थियो, छापामा महिला भन्ने किताब। एक्चुली यसलाई म चलाउँ यो स्लाइडहरू, यो अलिकति मान्छेहरूको आजकल अटेन्सन स्प्यान चाहिँ एकदम कम हुन्छ भनेर स्लाइड बनाउनुपर्छ भनेर सेरा तामाङले मलाई भन्नुभएको थियो, तर उहाँ आफै चाहिँ आउनु भएन आज। मेरो स्लाइड मलाई बनाउन आउँदैन, यो मेरो छोरा विशदले बनाइदिएको स्लाइड हो। म एकदम छिटो छिटो देखाउँछु अनि त्यसपछि कुरा गर्दै कुरा गरेर पछि फर्केर पनि आउँछु होला। यो चाहिँ सम्पादन गरेको किताब नभएको हुनाले यो तिनवटा किताब चाहिँ आजको गफमा परेन। यो चाहिँ मिडिया अध्ययन 1 भयो, यो त पहिला सुरुमा देखाउनु पऱ्यो। यो चाहिँ अहिले समाज अध्ययनको यो फुर्ती देखाउन मिल्ने स्लाइड हो। यो चाहिँ जुनमा रातो निस्कन्छ, सिन्हासको सरी, जुनमा रातो कभरको निस्कन्छ, डिसेम्बरमा निलो निस्कन्छ। सबै राख्दाखेरि अहिले निस्केको धेरै जसो 56वटा त यसमा छैन होला, 27 2 जस्तो छ। यस्तो देखिन्छ भने फुर्ती देखाउन खोजेको। त्यसपछि यो फर्स्ट इस्यु हो 1 1, यो अहिले प्रिन्टमा भएको लास्ट इस्यु हो 28 2। यो के भयो,
पछाडि
नेक्स्ट जानु पऱ्यो।
बिचको चाहिँ।
अमृताजीसँग मिलेर गरेको किताब यही हो, छापामा महिला। यो चाहिँ एन्थोलोजिजहरूको किसिम हो, म यसमा पछि फर्कन्छु। त्यसपछि चौतारीमा मिडिया अध्ययनको काम गर्न थालेपछि निक्लेको 12वटा किताब यो फोटो भयो। यस्तै खालको अरू फोटोहरू छ, म पछि यो फोटोहरूमा फर्कन्छु। सिन्हासको कुरा मैले धेरै ठाउँमा लेखेको छु, रमेश र मैले पनि मिलेर लेखेको छौँ। अरूहरूले पहिला सुरुमा मेरीसँग मिलेर पनि मैले लेखेको थिएँ। मेरी भनेको मेरी डेसिन। म केही कुरा गर्छु। अब आज चाहिँ नयाँ कुरा त्यही सिन्हास जर्नलकै बारे पहिला नभनिसकेको कुरा कसरी गर्ने भन्ने पनि अलिकति चिन्ता पर्यो। चिन्ता मात्र, अब नयाँ कुरा नभन्ने हो भने यत्रो मान्छे भेला गरेर किन केही कुरा नगरे भन्ने खालको त्यो किसिमको चिन्ता भयो। त्यही कारण सुरुमा चाहिँ एउटा म कसरी कुरा राखौँ भन्दाखेरि चाहिँ 94मा माधव महर्जनले जर्नल तपाईँले सम्पादन गर्ने हो भने म छाप्छु भनेर भने। त्यो उनले कुन सिलसिलामा हामी के कुरा गरिरहेको थियौँ र कुन सिलसिलामा उनले त्यो प्याच्च भने मलाई त्यसको केही पनि सम्झना छैन। उनीसँग मैले सोधिनँ र सोधेँ भने पनि खास उनलाई पनि त्यति सम्झना हुन्थ्यो जस्तो मलाई लागेन। तर मैले त्यति बेला मेरो आफ्नो पिएचडीको काम सिधाउनु थियो, त्यस कारण मैले उनलाई केही पनि भनिनँ। मैले उनलाई सिर्फ के भन्यो भने त्यो वर्षको अन्तमा 94को अन्तमा म अमेरिकातिर फर्कन्छु, लास्ट इयरको मेरो डिजर्टेसन लेख्ने काम सिधाएपछि त्यति बेला साथीहरूसँग सल्लाह गरेर यो काम गर्न सकिने हो भने म तपाईँलाई खबर गर्छु अनि भनेर भनेको थिएँ। 94को डिसेम्बरमा म अमेरिका फर्केँ। 95 फर्किनेदेखि मेरो ध्यान चाहिँ पैसा कहिले सिद्धिन्छ र पैसा सिद्धिनुभन्दा अगाडि नै जर्नल के अरे डिजर्टेसन लेख्न सिधाएर बुझाएर नेपाल फर्काउनु पर्ने मेरो धुन थियो। भनेपछि हरेक दिन चाहिँ एन्ड अफ अगस्त अर्ली सेप्टेम्बरमा फर्काउनुपर्छ भन्ने मलाई मोरलेस पहिल्यै थाहा थियो। भनेपछि मेरो प्राथमिकता चाहिँ डिजर्टेसनको टेक्स्ट जेनेरेट गर्नेमा थियो। भनेपछि यो जर्नल सम्पादनको कामको चिन्ताबारे भन्दा पनि। तर भयो के भन्दाखेरि त्यसको बारेमा म अलिकति कुरा गर्छु। मेरी डेसिनसँग मेरो भेट भयो। चिनजान अलिकति पहिले 91तिरै भइसकेको थियो, तर भेट हुने सन्दर्भमा म अहिले एकछिनमा कुरा गर्छु। मार्क लेक्टे र म एउटै युनिभर्सिटीमा पढेको हो, ऊ मभन्दा 2 वर्ष सिनियर। ऊ 94को डिसेम्बरमा पिएचडी सिधाएर ऊ लाइडनमा अर्थात् नेदरल्यान्ड्समा चाहिँ पोस्ट डक्टरल रिसर्च गर्न 6 महिनाको लागि ऊ गयो। हामीले यो कुरा सबै गरिरहँदाखेरि सम्झनुपर्छ, यो सबै हामीले त्यति बेला इमेल युज गरिरहेको थिएनौँ भन्ने त्यो युग पनि सम्झनुपर्छ है। यो अहिलेको के अरे फुच्चेहरूले जस्तो आजकल इमेल कसले चलाउँछ र भनेर जवाबको युगभन्दा पहिलाको पिरियड हामीले सम्झिनुपर्छ। त्यहाँ सजिलै कम्युनिकेसन भइरहेको थिएन अथवा हुन गाह्रो थियो भन्ने कुरा पनि सम्झनुपर्छ। भयो के भन्दाखेरि चाहिँ 95को जनवरी पछि चाहिँ मेरी डेसिनले चाहिँ त्यति बेला फिलाडेल्फियाभन्दा 20 मिनट बाहिर लोकल ट्रेनमा ब्रिनमोर भन्ने कलेजमा पढाउनुहुन्थ्यो। तर उहाँ चाहिँ बस्न चाहिँ बाल्टिमोरमा बस्नुहुन्थ्यो, किनभने उहाँको श्रीमान डेनिस चाहिँ जोन्स हपकिन्स युनिभर्सिटीमा फिलोसफी पढाउनुहुन्थ्यो। र हप्ताको 3 दिन चाहिँ मेरी चाहिँ झन्डै 1.5 घन्टाको ट्रेन चढेर अर्थात् अझ 2 घन्टा पो के अरे बाल्टिमोरबाट फिलाडेल्फिया आउनुहुन्थ्यो। 30th street स्टेसनमा ओर्लिनुहुन्थ्यो। 30th street station भनेको चाहिँ यसरी सम्झाउनुहोस् कि 33rd स्ट्रिटसम्म युनिभर्सिटी अफ पेन्सिल्भेनिया तन्कन्छ भनेपछि 3 ब्लक जाने बित्तिकै त्यो स्टेसन आउँथ्यो। भनेपछि मेरो लागि त्यो एकदम नजिकको स्टेसन थियो। त्यहाँ उहाँ एमट्रकबाट लोकल ट्रेन चढेर ब्रिनमोर जानुहुन्थ्यो र हप्तामा 3 दिन यो कम्युट गर्नुहुन्थ्यो। अनि हाम्रो मित्रता बढिसकेपछि चाहिँ हामीले चाहिँ पछि हामीले सम्झाउँदाखेरि यसलाई हामीले 30th street station हाम्रो नेपाल स्टडी सेमिनार भन्न थाल्यौँ। तर यो खास भएको चाहिँ के थियो भने दुईजना साथीहरू चाहिँ उहाँको कुनै मिल्ने दिनमा र मेरो कुनै मिल्ने दिनमा चाहिँ उहाँ फिलाडेल्फियाबाट बाल्टिमोरमा फर्किने ट्रेन चढ्नुभन्दा अगाडि 30th street स्टेसनमा भेटेर गफ गर्ने हाम्रो उपक्रम सुरु भयो। त्यो उपक्रममा विभिन्न खालको कुराहरू हुन्थ्यो, तर एउटा प्रमुख कुरा चाहिँ के हुन्थ्यो भने नेपाल अध्ययन उहाँको बुझाइ र मेरो बुझाइको बारेमा हाम्रो जमघट हुन थाल्यो। मेरी डेसिन चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीमा पिएचडी गरेको मान्छे हो एन्थ्रोपोलोजीमा 1991मा। उहाँले 1981मा सुरु गरेर 91मा सिधाउनु भएको। स्ट्यानफोर्ड र धेरै जसो अमेरिकाका युनिभर्सिटीहरू तत्कालीन अवस्थामा दक्षिण एसिया पढाउनमा त्यति धेरै बलिया युनिभर्सिटी थिएन। स्ट्यानफोर्ड त झन् थिँदै थिएन। स्ट्यानफोर्डको नजिकै रहेको युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीमा चाहिँ धेरै पहिलादेखि नै दक्षिण एसिया पढाइन्थ्यो। त्यही हाम्रो नेपालमा काम गर्ने फेमस लियो ई रोजले त्यहीँ पढाउनुहुन्थ्यो। तर स्ट्यानफोर्डको एन्थ्रोपोलोजी डिपार्टमेन्टमा मैले आज सम्झँदाखेरि दक्षिण एसियामा पढाउने कोही पनि व्यक्ति थिएनन्, दक्षिण एसिया पढाउने र झन् नेपाल सम्बन्धी अध्ययन अनुसन्धान गर्ने व्यक्ति त कोही भए जस्तो मलाई लाग्दै लाग्दैन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ मेरी डेसिनले चाहिँ आफ्नै बलबुतामा तत्कालीन अवस्थामा अङ्ग्रेजी भाषामा उपलब्ध नेपाल सम्बन्धी सामग्रीहरू आफूले पढ्नुभएको थियो र आफ्नै बलबुतामा त्यो सामग्री र त्यो सामग्रीसँग चासो राख्ने अमेरिकामा तत्कालीन अवस्थामा pre email days, pre web डेजमा चाहिँ अर्कै हिसाबको नेटवर्किङ गरेर चाहिँ आफ्नो ज्ञान हासिल गर्नुभएको थियो। 85देखि 87सम्म उहाँले चाहिँ गुरुङहरूको विशेष गरेर चाहिँ यो लाउरे परम्परामाथि घान्द्रुक कास्कीमा बसेर अध्ययन गर्नुभयो र 87मा उहाँ फर्कनुभयो। 87देखि 91को बिचमा उहाँले चाहिँ पिएचडी डिजर्टेसन लेख्नुभयो। यो दौरानमा उहाँको नेपाली भाषाको बुझाइ चाहिँ खासै लिमिटेडै थियो। उहाँले चाहिँ प्रमोद पराजुलीसँग, जो चाहिँ स्ट्यानफोर्डमा पिएचडी गर्दै थिए स्कुल अफ एजुकेसनमा, अलिअलि नेपाली सिक्नुभएको थियो र 85मा उहाँ नेपाल आइसकेपछि उहाँले कृष्ण प्रधानसँग केही नेपाली सिक्नुभएको थियो। तर घान्द्रुकमा बस्दाखेरि नेपालीको कति प्रयोग भयो मलाई थाहा छैन, गुरुङ र नेपालीमा कुराकानी गर्दै उहाँले काम त गर्नुभयो। र 87मा अमेरिका फर्केर गइसकेपछि डेनिसले चाहिँ युनिभर्सिटी सिकागोमा चाहिँ काम पाउनु भएको हुनाले चाहिँ मेरी पनि सिकागोमा एक वर्ष रहनुभयो। काम भनेको डेनिसले टिचिङ फेलोसिप पाउनुभएको थियो र उहाँले चाहिँ सिकागोमा जेम नाई भन्ने एकदम फेमस साउथ एसियन लाइब्रेरियनसँग मेरीले काम गर्नुभयो युनिभर्सिटी सिकागोमा। अनि यो सबै मैले किन भन्दैछु भन्दाखेरि चाहिँ अमेरिकामा पढ्दाखेरि तपाईँ अलिक गतिलो युनिभर्सिटी ठुलोमा हुनुहुन्छ, नेपाली सोर्स र नेपाल भाषाको सोर्सहरू टन्न पाउनुहुन्छ। जस्तो म पढेको विश्वविद्यालय युनिभर्सिटी पेन्सिल्भेनियामा दराजका दराज नेपाली किताबहरू पाइन्थ्यो, नेपाल भाषाका किताबहरू पनि पाइन्थ्यो। मेरी आफैले पढेको स्ट्यानफोर्डमा त ती पाइँदैन थियो होला, तर युनिभर्सिटी सिकागो भनेको चाहिँ यो यत्रो ठुलो लाइब्रेरी हो कि दक्षिण एसियाको सामग्री, त्यो दक्षिण एसियाका सामग्रीहरू भएको सबैभन्दा बलियो कलेक्सन युनिभर्सिटी सिकागोमा छ। तर मेरीले त्यो एक वर्ष युनिभर्सिटी सिकागोमा बिताउँदाखेरि पनि खासै नेपाली भाषाको धेरै सामग्री पढ्नुभएको मलाई चाहिँ याद, उहाँले भन्नुभयो अनुसार खासै उहाँले पढ्नु भएन। उहाँको डिजर्टेसन, जसको कपी हाम्रो लाइब्रेरीमा छ, हेर्नुभयो भने ठ्याक्कै 10वटा नेपाली सोर्स उद्धृत गरेको देख्नुहुन्छ। त्यसमध्ये 9वटा चाहिँ पन्त दाजुभाइको, संशोधन मण्डलको पन्त दाजुभाइको, किनभने ती चाहिँ पूर्णिमामा प्रकाशित सामग्रीहरू उहाँको आफ्नो रिसर्चलाई डाइरेक्टली काम लाग्ने थियो। र एउटा अर्को दशौँ स्रोत चाहिँ दिव्य उपदेश हो, होइन, त्यो उहाँले कुल प्रसङ्गमा गर्नुभएको छ। अब हामीले यसरी सम्झाउनु पऱ्यो, उहाँले 92मा ब्रिनमोरमा पढाउन थाल्नुभयो, नेपाली अलि लिमिटै पढिरहनु भएको थियो। तर मेरो आफ्नो डिजर्टेसन चाहिँ अब यहाँ जमध्ये जसले डिजर्टेसन पढ्नुभएको छ, दुई तिनजना यता पढिरहेको मान्छेहरू यता टाउको हल्लाएर बसिरहेको छन्। यो चाहिँ धेरै प्रकाशित नेपाली भाषाको प्रकाशित सामग्रीमा अध्ययन, त्यो हिसाबले कसै कसैको आँखामा चाहिँ म चाहिँ अलिक जेन्युन हिस्टोरियन हो कि होइन कि भन्ने पनि परेको छ। त्यो फेयर क्रिटिसिजम हो। आर्काइभमा समय बिताएको भए तापनि नेपालको आर्काइभमा चाहिँ धेरै समय नबिताएको हुनाले त्यो भन्न पनि मिल्छ मलाई। भयो के भन्दाखेरि चाहिँ मैले आफ्नो नेपालमै 94सम्म 2 वर्ष जति रिसर्च गर्ने क्रममा नै टन्न नेपाली सोर्स युज गरेर लेख्न थालिसकेको थिएँ। मेरीले त्यो सामग्री खासै देख्नुभएको थिएन। तर 95मा जब चाहिँ हामीले इमेल पनि चलाउन सक्यौँ र पिएचडी गरिरहेको मान्छेहरूलाई थाहा हुन्छ कि कहिले कहिले उठेर बिहान उठ्दाखेरि आउने सबभन्दा पहिलो विचार नै अझ सिद्धिएको छैन भन्ने हो। सबभन्दा पहिलो विचार अझ सिद्धिएको छैन। दोस्रो चाहिँ कष्ट चाहिँ के हुन्छ नि, तपाईँले दिनभरि लेख्नुहुन्छ, 200 वर्ड पनि थपिँदैन तपाईँको आफ्नो। अनि मेरीले मलाई चाहिँ के भन्नुहुन्थ्यो भने तँलाई लेख्न नमन लागेको दिनमा चाहिँ मलाई इमेल पठान त भन्नुहुन्थ्यो। इमेल पठा भनेको चाहिँ जे खास डिजर्टेसन भनेर लेख्न खोजेको त्यो चाहिँ इमेलमा लेखेर पठान, अनि तेरो अस्वाभाविक रूपमा अथवा घुमाउरो पाराले तेरो डिजर्टेसन बढ्दै जान्छ भन्नुहुन्थ्यो। हामीले 30th street सेसनमा चाहिँ मैले लेखेको कुरा, उहाँले मेरो सङ्गतको कारणले पढ्न थालेको नेपाली कुरा जुन चाहिँ डिजर्टेसन उहाँ दुइटै संस्था युनिभर्सिटी अफ ब्रिनमोर कलेज अथवा जोन्स हपकिन्सबाट त्यो इन्टर लाइब्रेरी लोनबाट उहाँले पनि थुप्रै सामग्रीहरू पढ्न थाल्नुभयो। अनि हामी सँगै पढिरहेको कुराहरूबारे हामीले छलफल गर्न थाल्यौँ। यो छलफलबाट चाहिँ नेपाल अध्ययनमा चाहिँ विशेष गरेर तिनवटा डिभाइड्सहरूको कुरो चाहिँ प्रष्ट रूपमा छ कि जस्तो हामीलाई लाग्न थाल्यो, जसको बारेमा हामीले सिन्हास जर्नल 96को फर्स्ट इस्युमा हामीले हाम्रो एडिटोरियलमा, विशेष त्यो एडिटोरियल मेरी र मैले लेखेको हो, हामीले त्यसको चर्चा गऱ्यौँ। हामीले त्यसमा चाहिँ त्यो कुरा म एकछिनपछि आउँछु, किनभने त्यो अहिले भनिहाल्न मिलेन, मिल्यो तर त्यो कथाभन्दा अलिकति पहिला आफू कुदेको ठहरिन्छ। त्यसपछि के भयो भन्दाखेरि समटाइम इन जुन कि एन्ड अफ जुन अर्ली जुलाईमा चाहिँ मार्क फिलाडेल्फियामा बस्थ्यो, ऊ नेदरल्यान्डबाट फर्क्यो र हामी तिनजना चाहिँ हामीले अहिले ठ्याक्कै राम्रोसँग सम्झन सकेनौँ, तर फिलाडेल्फियामा होइन बाल्टिमोरमै भेटे जस्तो लाग्छ। मार्कले मोटर हाँकेर म र मार्क मेरीको घरमा गयौँ। अनि मेरीलाई भेटिसकेपछि हामीले चाहिँ जर्नल सुरु गर्ने डिसाइड गऱ्यौँ। अब अनुभवको नयाँ कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यत्रो मैले गन्थन भनिसकेपछि मलाई आज सम्झेर हेर्दाखेरि चाहिँ त्यो जर्नल सुरु गर्ने डिसिजन चाहिँ हाम्रो युवा अवस्थाको एउटा ठुलो मूर्खाइ थियो। मूर्खाइ किन कुन चरणमा भनेको भन्दाखेरि आज फर्केर हेर्दाखेरि पनि यो हामी 95को जुलाई सम्झिरहेको छौँ, भनेपछि ठ्याक्कै 29 वर्ष अगाडि हामी जर्नल निकाल्ने कुरा गरिरहेछौँ। आज कसैले चाहिँ मलाई भेट्न आएर तपाईँ यो बारे मलाई के ओपिनियन दिनुहुन्छ भने कसैले सोध्यो भने म त्यो विषयमा तपाईँको के अनुभव छु भनेर अनुभव छ भनेर सोध्छु होला, यसबारे के विचार गर्नुभएको छ भनेर सोध्छु होला।
अब 95मा चारजना हामी जोकरहरूको ग्रुपको हेर्नुहोस् है त। 91मा पिएचडी गरेको मेरी रेसी, उसले 92मा एउटा जर्नलमा र 93मा एउटा जर्नलमा, दुईवटा जर्नलमा, हिमालयन रिसर्च बुलेटिन र साउथ एसिया बुलेटिन, त्यो दुईवटै जर्नलको नाम अहिले परिवर्तन भइसक्यो, दुईवटा आर्टिकल छापेको छ जम्मा। उसले अरू कसैको लागि कुनै अरू जर्नलमा पेस गरिएको, पियर रिभ्यू गरेको छ कि छैन थाहा छैन, किनभने मेरीसँग अहिले मैले सम्पर्क गर्न मलाई अलिकति गाह्रो भइरहेछ। तर मानिलिउँ गरेकै थियो भने पनि एउटा दुईवटाभन्दा बढी गरेको छ भन्ने कुरा, गरेको थिएन भन्ने अनुमान हामी गर्न सक्छौँ। मार्कले डिसेम्बर 1994मा पिएचडी सिद्धायो र उसले जुलाई 95सम्ममा दुईवटा आर्टिकल चाहिँ उसको एडिटेड भोल्युम्सको लागि स्वीकृत भएर विभिन्न चरणमा प्री प्रेस प्रोसेसमा थियो, तर उसले जर्नलको लागि कुनै आर्टिकल लेखिसकेको थिएन र उसले चाहिँ डेफिनेटली कुनै पनि जर्नलको लागि पियर रिभ्यू गरिसकेको अवस्थामा थिएन। मैले 1994मा कन्ट्रिब्युसन्स टु नेपाली स्टडिज भन्ने जर्नलमा, हाम्रो जर्नलमा चाहिँ सिनासबाट निस्किने जर्नलमा चाहिँ Rich Possibilities Notes on Social History भन्ने एउटा फुल लेन्थ आर्टिकल छापेको थिएँ। त्यो अहिले ठ्याक्कै कहिले निस्क्यो मलाई थाहा छैन, तर संयोगले त्यो अङ्कमा कृष्ण हाजितु र मेरो चाहिँ दुईजनाकै आर्टिकलहरू छ। अनि कृष्णजी त अहिले बाहिर निस्कनु भयो, त्यो आर्टिकल देखेपछि यो मराले पनि लेख्दो रहेछ भन्ने कुरा कृष्णजीलाई पहिलोचोटि थाहा भयो, किनभने उहाँ कुनै जङ्केटमा वासिङटन डिसी आउनुभएको थियो र एक दिनको लागि फिलाडेल्फिया आउनुभएको थियो र मलाई भेट्न पनि आउनुभयो त्यति बेला। ए आउनुभयो, अब जिस्काउँ न त होइन, अब मैले तपाईँलाई सुनाउनु लागेको भयो के भन्दाखेरि 94मा रिच पोसिबिलिटिज भन्ने जर्नल जुन कन्ट्रिब्युसन्समा निस्क्यो त्यसमा कृष्ण हाजितु र मेरो पनि अङ्क, एउटा उहाँको आर्टिकल मेरो एउटा आर्टिकल निस्क्यो। अनि मैले उहाँहरूलाई भर्खर भने कि त्यो मेरो आर्टिकल निस्केपछि तपाईँलाई चाहिँ यो मराले पनि लेख्दो रहेछ भन्ने कुरा थाहा भयो जस्तो लाग्छ। अनि तपाईँ वासिङटन आउनुभएको थियो अनि मलाई फिलाडेल्फियामा भेट्न आउनुभयो, तपाईँलाई याद होला हामी दिनभरि एकछिन गफ गरेका थियौँ। तर त्योभन्दा बाहेक म यो पछि जुन आर्टिकल चाहिँ मेरो आम्बिभलेन्स डिनाइड भनेर तपाईँहरूमध्ये धेरैले पढ्नुभएको आर्टिकल चाहिँ बन्न गयो, त्यसको म फर्स्ट ड्राफ्टहरू लेख्दै थिएँ होला। म के भन्दैछु भन्दाखेरि चाहिँ ए सरी, मैले एउटा फोर्थ हाम्रो सिन्हास जर्नल स्थापना गर्ने अर्को फाउन्डर चाहिँ लाजिमा मेरो बहिनी हो। उसले पछि 2000मा एन्थ्रोपोलोजीमा पिएचडी सिद्धायो कर्नेल युनिभर्सिटीबाट, पछि त्यसको एक दुई वर्षमा एकाडेमिया अब्यान्डन गर्यो। अब हामीले 95मा हाम्रो हैसियत चाहिँ के रहेछ भन्दाखेरि चाहिँ चारजनाको तिनवटा जर्नलमा तिन जर्नलहरूमा तिनवटा आर्टिकल पब्लिस गरेको, अहिलेसम्म कुनै पनि जर्नलको लागि पियर रिभ्यू गरेको जिरो, तिनजनाको जिरो, मेरीको भयो एउटा अथवा दुईवटा। हैसियत चाहिँ यस्तो छ, निकाल्नु परेको छ सिन्हास भन्ने जर्नल कि फेरि। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो युवा अवस्थाको मूर्ख्याई मैले भनेँ नि, त्यो डिसिजन चाहिँ कम्प्लिटली इल इन्फर्म थियो। इल इन्फर्म कुन सेन्समा भन्दाखेरि जर्नल निकाल्नको लागि जुन प्रोसेसको कम्प्लेक्सिटी छ, प्रोसेस त्यो कम्प्लेक्सिटीबारे के पनि ज्ञान नभइकन निकाले गर्ने डिसिजन थियो। अनि हिजो अस्ति मार्कसँग इमेलमा कुरा गर्दाखेरि, अब मार्क र म यसबारे कुरा गरिरहेको थियौँ र मार्कलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ उसको वर्ड्समा चाहिँ हामीलाई के लागेको हुनुपर्छ भनेर उसले सम्झेको क्या नि, हामीले चाहिँ हाम्रो पिएचडीको ट्रेनिङको दौरानमा हामी चारजनाले हजारौँ आर्टिकल पढिसकेका थियौँ जर्नलको, भनेपछि हामीलाई चाहिँ हामीले हजारौँ आर्टिकल पढिसकेको हुनाले जर्नल निकाल्न भनेको कति गाह्रो काम होला भन्ने ठान्यौँ होला। So it's a foolishness of youth भनेर चाहिँ उसले लेखाएको छ। मैले उसैबाट बरो गरेर यो तपाईँहरूसँग सेयर गरेँ भनेको कम्प्लिटली आज मलाई तपाईँले कसरी सोध्नुहुन्छ नि, it was completely a foolishness of our youth. किनभने जर्नल निकाल्नको लागि गर्नुपर्ने जुन परिश्रम छ त्यो बारे हामी अनभिज्ञ थियौँ। त्यो मात्र होइन, त्यो नेपाल सम्बन्धी जर्नल निकाल्नको लागि गर्नुपर्ने दुःखको पछि वर्षहरूमा जुन हामीलाई अनुभव हुँदै गयो त्यसबारे त झनै हामी अनभिज्ञ थियौँ। हामीले नेपाल सम्बन्धी निस्किने जर्नलहरू जस्तो तत्कालीन Himalayan Research Bulletin, European Bulletin of Himalayan Research नेपालभन्दा बाहिरबाट निस्किने, तर नेपालबाट भित्रबाट निस्किने कन्ट्रिब्युसन्स, प्रज्ञा, पूर्णिमाहरूका आर्टिकल्सहरू हामीले टन्न पढेका थियौँ होइन, विभिन्न हिसाबले कसले योबाट बढी कैलाश। तर हामीलाई त्यो प्रोसेसको बारे हामीलाई खासै के थाहा थिएन, किन हामी चारैजना कुनै पनि जर्नल निकाल्ने ग्रुपमा खासै हामी सम्मिलित भएर काम गरेका थिएनौँ, एक्सेप्ट अर्जुन अप्पादुराई र लेट उहाँको तत्कालीन वाइफ मेरो गुरुआ क्यारोल ब्रेकिनरिचले युनिभर्सिटी पेन्सिल्भेनिया सुरु गर्नुभएको पब्लिक कल्चर भन्ने जर्नलमा चाहिँ मार्कले कुनै कुनै बेलामा प्रुफ रिडिङको काम गरेको रहेछ। त्यो कुरा मैले बिर्सिसकेको थिएँ, त्यो हिजो अस्ति मलाई उसले सम्झाउँदै थियो।
भनेपछि मेरो पहिलो अनुभव मेन पोइन्ट चाहिँ के भन्दाखेरि it was foolishness of our youth. Secondly, त्यो फुलिसनेस अफ युथमा कम्पाउन्डेड कुरा चाहिँ के भन्दाखेरि हामीले गफ चाहिँ ठुलो गऱ्यौँ कि हाम्रो फर्स्ट एडिटोरियल पढ्नुभयो भने चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो नेपाल अध्ययनमा हामीलाई तिनवटा मुख्य विभाजनहरू हामीले देखेका छौँ, त्यो विभाजनलाई पुर्ने काम यो जर्नलले गर्छ भनेर हामीले ठुलो गफ गऱ्यौँ। पहिलो विभाजन, नेपाल सम्बन्धी अध्ययन गर्ने विशेष गरेर विदेशीहरूले चाहिँ नेपाली भाषामा, नेपालका भाषाहरूमा भन्न खोजेको, मैले त्यो सेन्समा नेपाली युज गरेको, नेपालीका भाषाहरूमा प्रयोग उपलब्ध सामग्री बिरलै पढ्छन् र प्रयोग गर्दैनन्। त्यो 95 को हाम्रो 95-96 को हाम्रो जुन ठम्याइ थियो त्यो अहिले पनि मोरलेस त्यही छ भन्न मिल्छ। र हामीलाई यो ठुलो खाडल जस्तो लाग्यो, यो ब्रिज गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। दोस्रो चाहिँ अङ्ग्रेजीमा पढ्दाखेरि चाहिँ एकदम फास्ट हुने भएको हुनाले चाहिँ म यो तपाईँलाई अलिकति पढेर सुनाउँछु, त्यसै कारण यो अलिकति धेरै यताउता। Second, there is a divide between description in the mode of area studies and analysis in the mode of metropolitan theory. त्यो चाहिँ के भन्न खोजेको हो भन्दाखेरि यो सेन्टेन्सको माने चाहिँ नेपालको सामग्री चाहिँ कुनै एउटा विशेष घुमिरहेको थ्योरी बारे कुरा गर्नको लागि अथवा त्यसबारे थप कुराकानी व्याख्या गर्नको लागि चाहिँ प्रयोग गर्ने जुन एउटा परिपाटी थियो, त्यो परिपाटीमाथि हामीले चाहिँ हाम्रो के अरे कन्सेन्सस हाम्रो त्यसमाथि छैन, हामी त्यसबाट हाम्रो डिफ्रेन्सियल पोजिसन, हाम्रो डिफ्रेन्ट पोजिसन छ भनेर भन्न खोजेको। हामीले चाहिँ नेपाल सम्बन्धी सामग्री चाहिँ नेपाल सम्बन्धी अध्ययन गर्नको लागि सिरियसली प्रयोग गर्नुपर्छ, थ्योरी डान्स पनि गर्न पाइन्छ तर थ्योरी डान्सको लागि नेपालको सामग्री प्रयोग गर्न पाइँदैन भनेर भनेका हौँ। तेस्रो, पार्टली रिलेटेड टु यो first issue of the linguistic divide, यो चाहिँ नेपालीहरू र विदेशीहरू चाहिँ नेपाल अध्ययनमा लागेकाहरूको बिचमा चाहिँ खासै अङ्ग्रेजीमा भन्दाखेरि ships passing each other by in the middle of the night भनिन्छ नि, त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ काम कुरो त नेपालकै बारेमा गरे जस्तो छ तर एक आपसको समूहहरूको बिचमा खासै कम्युनिकेसन छैन भन्ने हामीलाई लाग्यो र यो तिनवटा ठुलो खाडललाई चाहिँ हामीले चाहिँ भरथेक गर्नुपर्छ भन्ने चाहिँ लागेर यो जर्नल सुरु गरेका भनेर चाहिँ हामीले क्लेम गऱ्यौँ। भनेपछि यो दोस्रो कुरा चाहिँ, आजको दोस्रो कुरा चाहिँ के भन्दाखेरि हाम्रो क्लेम चाहिँ फुलिसनेस अफ युथको डिसिजनमा हाम्रो मिसनको क्लेमहरू चाहिँ एकदम बोल्ड थियो जस्तो भन्ने जस्तो लाग्छ। त्यसो भनिसकेपछि अब तेस्रो कुरा के भयो त? तेस्रो कुरा के भन्दाखेरि अब जर्नल निकाल्ने भनिसकेपछि यता माधवजीलाई खबर गरियो र माधवजीलाई के भन्यो भने सेप्टेम्बर अक्टोबरतिर म नेपाल आउँछु, बाँकी गफ नेपाल आएपछि गर्ने भनेर भन्यो। आजकल त माधवजीले इमेलको जवाब पठाउँछन्, त्यति बेला त झन् चान्सै भएन होइन, त्योभन्दा बाहेक अर्को कुरो भएन। अब अर्को कुरा के, त्यसमा के भन्दाखेरि चाहिँ उता मान्छेहरू आर्टिकल खोज्नपट्टि लाग्यो र सुरुमा चाहिँ के भनियो भने चाहिँ सुरुमा अब अरू मान्छेले पत्याउनको लागि पहिला हामीले नै आफ्नो बेस्ट सामग्रीहरू जर्नलमा छाप्नु पर्यो। हुन त आजकल चाहिँ अब 30 वर्षको दौरानमा जर्नलको संसार धेरै अर्कै हिसाबले चाहिँ अगाडि बढेको हुनाले आजकल चाहिँ सम्पादकहरूले आफ्नै सामग्री जर्नलमा छाप्दाखेरि त्यो जर्नल चाहिँ अलिक सस्पिसियस देखिन थालेछ होइन। हामीलाई तर हाम्रो आफ्नो रेफरेन्स पोइन्टहरू चाहिँ अर्कै पुरानो युग थियो, अहिलेको यो मेट्रिक ड्रिभन युग जर्नलहरूको युग होइन, यसबारे पछि कुरा गर्न सकिन्छ। हामीलाई चाहिँ धेरै अरू जर्नलहरूको सम्झना भयो जसमा चाहिँ सुरुमा सम्पादकहरूले चाहिँ आफ्नै सामग्री धेरै छापेर त्यो जर्नललाई स्थापित गरेका थिए, जस्तो कन्ट्रिब्युसन टु इन्डियन सोसियोलोजी, यसमा फ्रेन्च स्कलर लुई दुमो र बेलायती स्कलर डेभिड पोककले आफ्नै धेरै सामग्रीहरू सुरु गरेर पहिलो 10 वर्ष यो जर्नल चलाएका हुन्। त्यसपछि उनीहरूले अब हामीले आफ्नो लेख्ने काम सिद्धियो, हामीले हात उठायौँ भनेपछि टिएन मदन लगायत अरू इन्डियन कलिग्सहरूले त्यो जर्नललाई चाहिँ बिउजाएर न्यू सिरिज भनेर contribution to Indian social new series भनेर सुरु गरेका हुन्। यो सुरु गर्ने काम चाहिँ 67मा भयो अनि टिएन मदनले त्यो जर्नल चाहिँ कन्टिन्युसली पहिलो 25 वर्ष सम्पादन गर्नुभयो। हाम्रो रेफरेन्स पोइन्ट चाहिँ त्यस कारण अरू यस्तै खालको जर्नल भएको हुनाले हामीले सुरुमा केही वर्ष चाहिँ भटाभट हाम्रो लेखेर छाप्यौँ। मलाई चाहिँ अमेरिकामा जागिर खोज्नु थिएन, मलाई चाहिँ त्यसले चाहिँ अमेरिकाको र विशेष गरेर चाहिँ एन्थ्रोपोलोजी विधाभित्रको जर्नलहरूमा आर्टिकल नछाप्दाखेरि केही बेफाइदा पो भयो कि जस्तो भन्ने मलाई लाग्छ। उनले यो कुरा कहिले मलाई भनेनन् र उनलाई त्यसको कुनै ठुलो पिर भएको सङ्केत पनि मलाई दिएनन्। एकचोटि चाहिँ कसै कसैले मलाई चाहिँ you been publishing many of your articles in the journal that you edit भनेर कसैले टिप्पणी गरेको थियो भनेसम्म मलाई भनेको थिए। तर फर्स्ट 6वटा जर्नलमा उनको 4वटा लेख, मेरीको 3टा लेख, मेरो आफ्नो 5वटा लेख, मेरो बहिनीको 3टा लेख भन्दै उसले एडिटोरियल टिम छोडेर हिँडिसकेको थियो। लाग्दाखेरि चाहिँ हामीले त्यो सुरुमा गर्ने भनेको काम चाहिँ अलिक तन्काएरै गऱ्यौँ जस्तो लाग्छ।
त्यसपछि सेरा तामाङले सन् 2000मा जर्नलको एडिटोरियल टिममा उहाँ जोडिन आउनुभयो र फर्स्ट 4 वर्षमा उहाँले पनि आफ्नो 3टा लेख छाप्नुभयो त्यसमा। भनेपछि एटलिस्ट हामीले सुरुमा जे काम गर्ने भनेको थियौँ, हाम्रो आफ्नै लेख छाप्ने भन्ने कुरा चाहिँ हामीले त्यो काम चाहिँ भनेअनुसार गऱ्यौँ जस्तो मलाई लाग्छ। सुरुमा चाहिँ हाम्रो एक्सपेक्टेसन के थियो भने जर्नल भन्ने कुरा चलेपछि चाहिँ 2-3 वर्ष चलेपछि चाहिँ अरू मान्छेहरूले हामीलाई पत्याउँछन् र आर्टिकलहरू भटाभट आउन थाल्छ भन्ने थियो। सेप्टेम्बरमा यहाँ सेप्टेम्बर 95मा नेपाल आइयो। अनि त्यसपछि त्योभन्दा पहिल्यै मलाई अहिले त्यो सम्झना भएन, अभि दाईलाई चाहिँ उता अमेरिकातिरबाट कुनै तरिका अपनाएर चाहिँ लेख लेखिदिनुहोस् भनेर चाहिँ भनिएको थियो। अनि आउने बित्तिकै सायद पहिलो हप्तामै त्यो मण्डलाको वरिपरि कुनै रेस्टुरेन्टमा उहाँलाई भेटेर अनि लेख लेख्ने कुरा कन्फर्मेसन गऱ्यौँ। र पहिलो अङ्क तपाईँले हेर्नुभयो भने जुन चाहिँ कहाँ गयो त्यो, यो पहिलो अङ्क त्यो त्योभन्दा पनि अगाडि यो अङ्क, यसमा सरी त्यो अङ्कमा चाहिँ 4जना एडिटरहरूको र अभि सुवेदी र अर्जुन गुणरत्ती जसले चाहिँ थारूहरूमा काम गर्नुभएको उहाँहरूको छवटा आर्टिकल छ। मलाई अहिले के सम्झना भएन भन्दाखेरि चाहिँ अभि दाइले आर्टिकल कहिले दिनुभयो भन्ने सम्झना भएन, तर यो अङ्क निस्कुन्जेलसम्म मलाई के थाहा भइसकेको थियो भन्दाखेरि चाहिँ दुईवटा कुरा अलिक बढी राम्रोसँग थाहा भइसकेको थियो। एउटा, लेखहरू आफै झर्नेवाला छैनन्, लेखको पछि कुद्या कुदै गर्नुपर्ने छ। राजेन्द्र दिदीले टाउको हल्लाइरहनु भएको छ, यो मोरले बल्ल यो थाहा पाएछ। र दोस्रो चाहिँ मलाई के पनि थाहा हुन थाल्यो भन्दाखेरि चाहिँ लेखहरू चाहिँ यो हाम्रो गाइडलाइन जेसुकै बनाए पनि फाइनल अथरहरूले चाहिँ फाइनल भर्जन पठाउँदाखेरि आफ्नो सुरले पठाउनुहुन्छ भन्ने कुरा थाहा भयो। कसरी थाहा भयो भन्दा अभि सुवेदी दाईको लेख आउँदाखेरि बिब्लियोग्राफी नै छैन। अनि अभि दाई यो बिब्लियोग्राफी चाहिन्छ नि भनेर मैले भनेँ, ए भाइ बनाइदेऊ न भन्नुभयो भने। लकिली मेरो बा पनि कवि भएको हुनाले र कविताहरूको चाहिँ विशाल सङ्कलन उहाँको व्यक्तिगत कलेक्सनमा भएको हुनाले अभि दाईको बिब्लियोग्राफी चाहिँ मैले मेरो बाको पुरा कविताको सङ्कलन रेड गरेर मैले बनाएको, कम्प्लिटली मैले नै लेखिदिएको, बिब्लियोग्राफी कम्प्लिटली मैले लेखिदिएको। पहिलो 5 भनेपछि रफली इयर 2000 पुग्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हुन थाले। मेरी डेसिन नेपालमा 96मा आउनुभयो, सुरुमा मलाई मात्र चिन्नु भएको थियो, पछि मबाट अलिकति सङ्गत गरेर खगेन्द्र सङ्ग्रौलालाई चिन्नुभयो। खगेन्द्र सङ्ग्रौला मार्फत चिनिसकेपछि उहाँले खगेन्द्र सङ्ग्रौला भन्दा पनि घडान वामपन्थीहरूलाई चिन्न थाल्नुभयो। अनि मैले भनिसकेँ उहाँको अघि लेखहरू मात्र निस्क्यो होइन कि पहिलो 5वटा भोल्युममा मेरीले 3टा लेख, तर 5वटा एडिटोरियल, मसँग 2टा र 3टा साइन्ड उहाँको मात्र नाममा भएको कमेन्टरी लेख्नु भएको छ। भयङ्कर धेरै काम गर्नुभयो। तर सन् 2000मा चाहिँ सन् 2000मा चाहिँ नेपालको सन्दर्भमा समाजशास्त्रीय चिन्तन भन्ने किताब चाहिँ कमिसन गर्यो उहाँलाई चाहिँ SSRC from the US, र उहाँको ध्यान त्यतातिर सिफ्ट हुन थाल्यो। त्यसमा दुईवटा कुरा भयो। एउटा चाहिँ घडान वामपन्थीहरूको सङ्गत गर्न थालेपछि मेरीलाई मलाई भन्दा बढी देशको चिन्ता हुन थाल्यो, त्यसबारे म अलिक पछि फर्काउँछु। अनि यो किताब सिद्धाउने चिन्ता भयो। उहाँले यो किताब सिद्धाउनको लागि मलाई सँगै काम गर्न रिक्वेस्ट गर्नुभयो, मैले मानिनँ। मैले किन मानिनँ भन्दाखेरि चाहिँ त्यति बेला भास्कर, शेखर, कृष्ण र अरूसँग मिलेर यो नेपाली मिडियामा दलित तथा जनजाति र छापामा दलित र छापामा जनजाति भन्ने काममा हामी काम गर्न थालिसकेका थियौँ। र मेरीले मलाई धेरैचोटि त्यो किताबमा सहकार्य गर्न रिक्वेस्ट गर्नुभयो, मैले मानिनँ। उहाँको ध्यान त्यतातिर सिफ्ट भएपछि भयो के भन्दाखेरि चाहिँ यता मेरो बहिनी गायब एडिटोरियल टिमबाट, मार्क अमेरिकामा, मेरी बिस्तारै गायब हुन थाल्यो। अनि जर्नल चलाउने भनेको चाहिँ एक्चुअल प्रोडक्सन प्रोसेस भनेको एकदम इन्टेन्सिभ, लेबर इन्टेन्सिभ काम हो। जर्नल पत्रिका चलाएको हामी मध्ये यो कोठामा धेरै छौँ, यो सबैलाई थाहा भएको काम हो। त्यो टाउको चाहिँ म कहाँ हुन थाल्यो। अनि म चाहिँ जान्ने भएर 98, 99मा रेडियो सगरमाथामा कार्यक्रम चलाउँथेँ, अनि काठमाडौँ पोस्टमा कलम लेख्थेँ, अनि मार्टिन चौतारी पनि अलिकति एक्सप्यान्ड गर्दा थिएँ। भनेपछि यो सबै कामहरू चाहिँ को भयङ्कर ठुलो बोझ पऱ्यो। 2001मा झन् मेरो छोरा पनि जन्म्यो, भनेपछि अब नयाँ बाउ पनि भयो। त्यति बेलासम्म अनि के रियलाइजेसन भने यो सबै काम गऱ्यो भने चाहिँ चाँडै चाहिँ बौलाइन्छ भनेर रियलाइज गरेपछि 99मा रेडियो गिभअप, 2002मा कलम गिभअप भयो। भनेपछि एउटा चरणबाट हामी गुज्र्यौँ जुन जहाँ चाहिँ 2 वर्षसम्म सिन्हासको एउटा पनि अङ्क निस्केन। धेरै मान्छेको मनमा चाहिँ अरू धेरै नेपालबाट निस्केका जर्नलहरू जस्तै यो मराहरू ल्याएर ठुलो गफ त गरे तर जर्नल चाहिँ मर्यो भन्ने खालको गफ सुन्न थाल्यो। अनि भयो के भन्दाखेरि चाहिँ अब अरू काम हटाए पनि चौतारीबाट किताब निकाल्ने काम चाहिँ फेरि 2001 देखि बढ्न थाल्यो है। त्यो किताब चाहिँ योभन्दा अगाडिको स्लाइडमा पनि देखिन्छ, सरी मिलेन, उल्टो भयो। यो 99मा निस्केको किताब हो, यो त आउट भइसकेको थियो। यो दुईटा 2001मा निस्केको किताब हो। यो हामीले उता एकतालाई छाप्न दिएका थियौँ। त्यो कारण चाहिँ एकताले धेरै कपी एडिटिङमा हेल्प गर्छ भनेर थियो। यो छापेर आउन्जेलसम्म एकता अथवा नेपालको कुनै पनि प्रकाशकले कपी एडिटिङमा खासै हेल्प गर्दैन भन्ने कुरा पनि हामीलाई थाहा भयो। 2002देखि किताबहरू मिडिया सम्बन्धी निकाल्ने भनेर कोमल कहिले जोइन गरे अब मलाई याद भएन। शेखर, कृष्ण, भास्कर, म, सायद हर्ष, अर्जुन अलिक पछि आएको, रमेश अलिअलि इन्भल्भ, रमेश पनि इन्भल्भ, तर अलि साइडमा प्रोडक्सनमा धेरै बढी यो किताबहरू निस्कन थाल्यो। अनि लोड चाहिँ के हुन थाल्यो भने वर्षमा 3टा किताब हामीले निकाल्न थाल्यौँ। त्यो भनेको चाहिँ यसरी अलिकति हिसाब गर्नुहोस्, सिन्हास 2टा अङ्क 3टा किताब भनेको चाहिँ हरेक 2 महिनादेखि 2.5 महिनामा एउटा 250 पेजको किताब सिद्ध्याउने भनेको, जुन चाहिँ बौलाउनको लागि ठिक्क खालको एउटा कामको ओज हो। जस्तो कि यो किताब, ए सरी,
लास्ट तल लास्ट
यो युज नगरेर मान्छेले भनेर पुरा थाहा पाइहाल्छ है।
अगाडि लास्ट।
यो किताब 2मा निस्केको हो, यो 3मा निस्केको हो, यो 2मा निस्केको हो, यो 3मा, यो 3मा। अनि यसको नाक र शेखर पराजुलीको नाक मिल्यो भने चाहिँ के सम्झाउनु पर्ला भने शेखरको चाहिँ यो चाहिँ मोडलिङ डेब्यू थियो, तर त्यो करियर चाहिँ कतै नपुग्या हुनाले अहिलेसम्म ऊ रिसर्चर चाहिँ डेमोक्रेसी रिसर्चर भएको छ, तर त्यो मोडलिङ करियरमा चाहिँ राम्रो अटेम्प्ट चाहिँ थियो है। अनि त्यसपछि केही वर्ष यो किताब पनि शेखरको धेरै मिहिनेतबाट निस्केको किताब हो 2005मा रेडियो सम्म हुर्कदा भनेर। त्यसपछि हामीले यो किताब 4मा निकालेको हो, यो 8मा, र अरू थुप्रै साथीहरूको म चाहिँ खास चाहिँ धेरै मान्छेहरूलाई चाहिँ जोड्ने खालको काम गरेर चाहिँ यो किताबहरू निस्क्यो। यो 12वटा किताब को काम चाहिँ अब म सिनासबाट किताबहरूमा अलिकति सरे भनौँ न। काम चाहिँ के गरे जस्तो छ भन्दाखेरि चाहिँ मिडिया सम्बन्धी जर्नलिजमको एज अ प्र्याक्टिसनर्सबाट नेपालमा भइरहेको टिका टिप्पणी भन्दा अर्कै हिसाबले अलिकति इम्पेरिकली बेस्ड हिसाबले पनि किताबहरू मिडिया सम्बन्धी लेख्न सकिन्छ भनेर स्थापना गर्नको लागि यी किताबहरूले मद्दत गरे जस्तो मलाई चाहिँ लाग्छ। चौतारीको अरू कलिग्सहरूलाई पनि त्यो लाग्छ होला, त्यो हो कि होइन त्यो अरूहरूले भन्ने कुरा हो। यो किताब पनि त्यो मिडिया सम्बन्धी किताब हो, यो चाहिँ चौतारीबाट निस्केको किताब होइन। यो 2002मा यो प्रेस इन्स्टिट्युट र प्रेस इन्स्टिट्युटबाट निस्केको किताब हो। यिनीहरूबारे मैले पछि कुरा गरौँला। धेरै वर्षपछि 2021देखि 23को बिचमा यो चाहिँ एजुकेसन सम्बन्धी किताब निस्क्यो र मलाई लाग्छ सुरुको चरणमा हामीले जुन किताबहरू एकैचोटि धेरै किताब मिडिया सम्बन्धी निकालेर जे अलिकति प्रभाव पार्न सक्यौँ, कालान्तरमा एजुकेसन सम्बन्धी यो चारवटा किताबले पनि त्यस्तो पार्न सक्छ कि भन्ने मलाई आश छ। त्यो पारिसकेको जस्तो कुनै सङ्केत खासै देखिँदैन। यो किताब 2012मा निस्क्यो। यो मैले किन देखाइरहेको भने मैले काम गरेको विभिन्न थरीको किताबहरूको काम गरेको कुरा गर्नलाई गरेको। यो किताब चाहिँ एलएस बराल अथवा नेपाली समाजमा चाहिँ ईश्वर बराल भनेर चिनिने व्यक्तिको collected essays on panchayat politics र नेपालको foreign policy during the panchayat पिरियडको किताब हो। यो समानताको रिले दौड भनेको चाहिँ 12जना 1975देखि रफली 2015सम्म रफली कति त्यो भनेको 15, 25, 40 वर्षको दौरानमा नेपालको पब्लिक लाइफमा विभिन्न हिसाबले इम्प्याक्ट पार्नुभएको 12जना महिलाहरूसँग गरेको इन्टरभ्यूको कलेक्सन हो यो। यो चाहिँ हाम्रो यो कमिसन किताब हो। यो किताब कमिसन तरिकाबाट पनि निस्कन्छ भनेर चाहिँ मैले देखाउन खोजेको भएँ। अब किताबहरूको सन्दर्भमा र जर्नलको सन्दर्भमा चाहिँ एउटा इम्पोर्टेन्ट फरक चाहिँ के भन्दाखेरि चाहिँ किताबको चाहिँ निश्चित यो मितिमा यो किताब निकाल्ने भन्ने एउटा डिसिजन हुन्छ र त्यो किताब कुनै दिन निश्चित प्रक्रिया गुज्रेर गएपछि निस्कन्छ। प्रक्रियामा चाहिँ धेरै जर्नल निकाल्ने कुरा र किताब निकाल्ने कुरामा धेरै सामञ्जस्यता भए तापनि यो फरक चाहिँ के हो भन्दाखेरि चाहिँ जर्नलको कुनै एउटा इस्यु निस्कनुभन्दा अगाडिदेखि नै अर्को इस्युको जुन चिन्ता हुन्छ नि, किताबको चाहिँ त्यो चिन्ता हुँदैन। जस्तो राजेन्द्रजीलाई अहिले के होला, आज भर्खरै शिक्षकको असार अङ्क निस्कँदैछ, तर उहाँलाई अब साउनको अङ्क कहिले कसरी निकाल्ने, त्यो मोरले 2 पेज पठाउँछ, त्यो रिपोर्टरलाई 3 पेज भनेको छु भनेर त्यो जुन हिसाब छ नि, बिहान उठेदेखि बेलुकासम्मको हिसाब, त्यो जुन हुन्छ नि, किताबमा चाहिँ त्यो हिसाब हुँदैन। किताबमा किन त्यो हिसाब हुँदैन भन्दाखेरि चाहिँ एउटा किताब निस्केपछि ढुक्क हुन पाइन्छ, अब त्यो किताब सिद्धियो, त्यो किताबसँगको आफ्नो एडिटोरियल रेस्पोन्सिबिलिटी सिद्धियो भन्न पाइन्छ, होइन? अब मैले धेरै कुरा गरेँ, अब यो रमाइलो गर्नलाई मैले मात्र बोलेर हुँदैन। अब म केही कुराहरू चाहिँ छोटकारीमा भन्छु। मैले समाज अध्ययनबारे धेरै बोलिनँ किनभने यसबारे हामीले धेरै लेखेका छौँ, तर एउटा कुरा चाहिँ भनौँ, मिडिया अध्ययन भनेर 2006मा हामीलाई सुरु गर्दाखेरि हामीलाई के लागेको थियो भन्दा हामीले एकदम त्योभन्दा 10 वर्ष अगाडि चाहिँ जुन युथको मूर्खाइ गरियो भन्यो नि, मिडिया अध्ययनको मूर्खाइ चाहिँ के भन्दाखेरि हामीले के हिसाब गऱ्यौँ भने 5वटा ठाउँमा एमए इन जर्नलिजम पढाइन्छ। 5 एमए इन जर्नलिजम पढाइसकेपछि थिसिस लेख्नुपर्छ। एउटा वर्षमा 5वटा थिसिस लेख्यो अथवा 6वटा लेख्यो, 5 6 30, 30वटा मध्ये 10जनाले 10वटा थिसिस लेखेका मान्छेले मात्रै हामीलाई आर्टिकल दिएको, वा वर्षमा 10वटा आर्टिकल भुत्र हुन्थ्यो, त्यो त नआउने रहेछ, होइन? भन्न खोजेको के भन्दाखेरि चाहिँ हाम्रो इन्टेलेक्चुअल ल्यान्डस्केपमा चाहिँ हामीले साधारण हिसाबले आउँछ भनेर चाहिँ पाइपलाइनको एक्सपेक्टेसन्सहरू हामीले गर्छौँ नि, त्यो चाहिँ सबै गलत रहेछ क्या। त्यो जर्नलको लागि मात्र गलत होइन कि किताबको लागि पनि प्राय प्राय गलतै हो भन्न सकिन्छ। यसले के भन्छ भन्दाखेरि चाहिँ हामीले यो किसिमको इन्टेलेक्चुअल काम, जर्नल निकाल्ने अथवा किताब निकाल्ने काम चाहिँ हामीले चाहिँ सप्लाई पाइपलाइन चाहिँ अलि मजबुत नभएको इन्भाइरोमेन्टमा, इन्टेलेक्चुअल इन्भाइरोमेन्टमा यो काम गरिरहेको छौँ भनेर हामीले सबैले रेकग्नाइज गर्नुपर्छ, सबैले रेकग्नाइज गर्नुपर्छ। नेपालबाट कसैले पनि निकाल्न खोजेको जर्नल अथवा किताब, विशेष गरेर जर्नल निकाल्न खाएको सन्दर्भमा चाहिँ सबै सम्पादकहरूको अनुभव यो हो, होइन? त्रिवी विश्वविद्यालयभित्र बसेकाहरूको पनि हो। अब यसो हेर्दाखेरि त नेप्जोलमा थुप्रै 400 भन्दा बढी जर्नलहरू अपलोड भएको हिसाबले हेर्दाखेरि त लेख्ने मान्छे पर्याप्त हुन्छ जस्तो लाग्छ। तर यो पीडा चाहिँ हामीले जर्नलको चाहिँ प्रोजेक्सनको ट्राजेक्टरीलाई ट्रेस गर्न थाल्यौँ भने चाहिँ यो पीडा मजाले देखाउन सकिन्छ, होइन? प्रेमजीले नेतृत्व गर्नुभएको डिपार्टमेन्टको एनुअल जर्नल थियो होला, 2-2 वर्षमा एकचोटि निस्क्यो हो,
दुईवटा अङ्क, तिनवटा अङ्क निस्क्यो नि भन्नुभयो।
तर ती अङ्कहरू चाहिँ 2-2 वर्षको फरकमा निस्क्यो हो नि, तर एनुअल भनिएको थियो, होइन? यस्तो थुप्रै छ क्या। हामीले एनुअल भनेका जर्नलहरू 2016देखि ननिस्केका कति छन् कति छन्। नेप्जोलको तपाईँले जर्नल स्क्रोल गर्नुभयो भने यो कुरा मजाले थाहा पाउनुहुन्छ, होइन? त्यहाँदेखि अब यति भनिसकेपछि सबैजनासँग सेयर गर्न मिल्ने खालको केही कुराहरू छन् त, जसले चाहिँ अलि रमाइलो पनि हुने, सोच्न पनि हचकचाउने। सुरुमा यो काम थाल्दाखेरि चाहिँ 100वटा पुऱ्याउँछु, शतक हान्छु, यो खालको कुनै उद्देश्य मेरो थियो थिएन, खालि जर्नल चलाइरहने भन्ने थियो, होइन? अनि चलाउँदै जाँदाखेरि 100 पुगेछ, त्यो कालान्तरमा गन्ती गर्दाखेरि थाहा भयो। यसको एउटा लेसन चाहिँ के भन्दाखेरि चाहिँ गर्न सकिँदो रहेछ, सिम्पल कुरा, होइन? अब यो यसले यो गर्न सकिँदो रहेछ भनेर कसैलाई यसले उत्साह दिन्छ कि दिँदैन मलाई थाहा छैन, तर मेरो आफ्नो लागि चाहिँ यो गर्न सकिँदो रहेछ। सप्लाई पाइपलाइन कमजोर भएको कुरा त मैले अघि भनिसकेँ, यो दोस्रो सिकाइ चाहिँ यो होला। अब यसबारे हामीले कलेक्टिभली चिन्ता गर्नु पर्यो। कति कलिग्सहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ अब यो जर्नलहरू अहिले तिमीले त चलायौ, तर तिमी रिटायर हुने कहिले हो भन्न सक्छन्। अथवा जस्तो अस्ति एक वर्ष अगाडि मार्क लिकलाई अमेरिकामा भेट्दाखेरि चाहिँ have you thought about retirement भनेर सोधेँ, किनभने ऊ आफै चाहिँ स्वास्थ्यको कारणले चाँडै रिटायरमेन्टमा गएको अथवा जाने क्रम सुरु भएको हुनाले उसले त्यो मलाई सोधेको हो। म त्यो त सोधेको छैन, तर जहाँसम्म सिन्हासको कुरा छ, मार्क लिकले अहिले बाँकी भएको टिममा चाहिँ सबभन्दा पहिला पिएचडी गर्ने मान्छे चाहिँ 94को मार्क भयो, किन मेरी पहिले रिटायर हुनुभयो। र सबभन्दा पछि पिएचडी गर्ने चाहिँ अस्ति भर्खरै हामीले हाम्रो एडिटोरियल टिममा निम्तो गरेर उहाँले स्वीकार्नु भएको एमी जोन्सन 2020मा पिएचडी गर्नुभयो, भनेपछि 26 वर्षको फरक छ। कालान्तरमा कुनै दिन त्यसको डङ्की वर्क चाहिँ पछि गएको 10 वर्षमा त धेरै प्रुफ रिडिङको कामहरू, फाइनल प्रुफ रिडिङ सबै रमेशले गर्ने भएको हुनाले त्यो कामबाट म पुरा मुक्त भएको छु। तर कुनै कारण सबै, तर त्यो जर्नलको managing editor, de facto managing editor म नै हो, म रिटायर होला। मेरो आश के छ भन्दाखेरि चाहिँ यङ जेनेरेसनको अरू नेपालीहरू जो चाहिँ विभिन्न ठाउँमा पिएचडी गर्दैछन् उहाँहरूले चाहिँ त्यो जर्नल चाहिँ अगाडि बढाउनुहुन्छ होला मलाई भन्ने मलाई आशा छ। त्यो हुन्छ कि हुँदैन त्यो भविष्यको कुरा भयो, तर केही राम्रा सङ्केतहरू छन्।
जस्तो कम्पिटिङ सङ्केत पनि हेर्नुपर्छ। अहिलेको संसार चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ 20 वर्ष अगाडि कसैले नसोध्ने खालको प्रश्नहरू मलाई सोध्न थाल्यो। 20 वर्ष अगाडि चाहिँ कोहीलाई सिन्हासमा आर्टिकल लेख्न मन छ भन्दाखेरि एन्सर छ अथवा छैन भन्ने सपाट हुन्थ्यो। आजकल के हुन थाल्यो नि, सिन्हास भन्ने चाहिँ त्यो फलानु इन्डेक्समा लिस्टेड छ भनेर सोध्न थाल्यो। किन सोध्न थाल्यो भन्दाखेरि चाहिँ म जुन ठाउँमा काम गर्दैछु त्यो ठाउँमा चाहिँ फलानु ठाउँमा इन्डेक्स भएका जर्नल्सहरू मात्रमा मात्र लेखहरू लेख्न पाइन्छ, नत्र भए चाहिँ त्यो चाहिँ मेरो प्रमोसनमा गन्ती हुँदैनन् भन्ने भयो। यस्तो खालको गत नेपालभित्र पनि प्रवेश गरिसकेको छ है। भर्खरै त्रिभुवन विश्वविद्यालय निकालेको केही सूचनाहरू हेर्नुभयो भने पनि नेप्जोलमा पढ्न पाइने जर्नलमा तपाईँको आर्टिकल छापिएको हुनुपर्छ भन्ने खालका मेसेजहरू आइसक्यो, सङ्केतहरू। त्यहाँ मेरो एउटा आशा एउटा मात्र छ कि यस्तो मेट्रिकको संसार छ एउटा ठुलो, त्यसबारे मैले केही कुरा गरिनँ। बारे चिन्ता नहुने मान्छेहरू चाहिँ नेपाल फर्कन्छन् र उनीहरूमध्ये दुई तिनजनाले यो बोकेर कुद्छन् र अर्को यो जर्नल चाहिँ अब 30 वर्षसम्म त म चलाइहाल्छु भनेको, अब 30 वर्ष भनेको त नेक्स्ट इयरै भइसक्यो, 1-2 वर्षपछि रिटायर भयो भने पनि अथवा 5 वर्षपछि रिटायर भयो भने अर्को 25 वर्ष चाहिँ यस्तै मान्छेहरूले चलाउँछन् भन्ने जस्तो लाग्छ। यो किन भनेको भन्दाखेरि यसरी आशावादी हुनुपर्छ होला, नत्र त नेपालमा चाँडै निराशा हुने कारण त धेरै छँदैछ। अर्को एउटा आशावादी हुने ठाउँ पनि छ, निराशा हुने पनि ठाउँ छ। त्यो चाहिँ के देखिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो जर्नलको पहिलो 20 अथवा अझ भनौँ 25 वर्षसम्म पनि हामी पछि कुदेर नै, मैले अहिले कुदेर नै आर्टिकल झार्ने भनेर हामीले गरिरहेको छौँ। अहिले पनि हामी त्यही गर्दैछौँ। त्यो अङ्क जुन अहिले लेटेस्ट अङ्क मैले जुन देखाएँ त्यसमा अस्ति डिसेम्बर अङ्कमा, त्यसमा अजप्पा शर्माको लेख, आवाज भण्डारीको लेख, सञ्जय शर्माको लेख, शुभङ्ग पाण्डेको नोट्स फ्रम the archive चाहिँ उहाँहरूको पछि लागेर नै निकालेको हो। खालि जेरार्ड टोफाले मात्र आफ्नै आफ्नै धुनमा उहाँले हामीलाई आर्टिकल पठाउनु भएको। तर गएको एक वर्षमा एउटा अनौठो कुरा भइरहेछ। हामीले नमागेको, नचिन्ता के अरे पर्स्यु नगरेको नेपालीहरूबाट हामीलाई लेख आइरहेछ। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ कुनै बेला सिन्हासमा चाहिँ लेख पठाउने मान्छेहरूलाई डर लाग्थ्यो भन्ने एउटा रुमर चलेको थियो, त्यो मराहरूले रिजेक्ट गरिदिन्छन् भनेर। अहिले चाहिँ त्यो डर हराएछ भनेपछि लेखहरू हामीलाई आउन थाल्यो। तर सँगसँगै गएको एक वर्षमा चाहिँ यो जर्नलको 28-29 वर्षको इतिहासमा चाहिँ मैले सबभन्दा बढी डेस्क रिजेक्ट गरेको छु। डेस्क रिजेक्ट भनेको चाहिँ हाम्रो जर्नलको भाषामा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आर्टिकल चाहिँ सम्पादकीय टोलीको कुनै सदस्यले पढिसकेपछि पियर विज्ञहरूका पठाउनलाई चाहिँ अनुपयुक्त भनेर चाहिँ हामीबाटै रिजेक्ट भयो भने नोट जानेलाई चाहिँ हाम्रो भाषामा चाहिँ, हाम्रो एडिटोरियलको भाषामा हामी डेस्क रिजेक्ट भन्छौँ। डेस्क रिजेक्टको सङ्ख्या त्यसरी बढ्नु भनेको चाहिँ त्यति धेरै राम्रो शुभ सङ्केत चाहिँ होइन। त्यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि चाहिँ नेपालमा एउटा सर्टेन इन्सेन्टिभ फर पब्लिकेसन निस्कँदैछ भन्ने कुरा त क्लियर भयो, तर अलि तयारी नपुगिकन जर्नलमा सबमिसन्सहरू आइरहेछन् भन्ने पनि सङ्केत गर्छ। तर त्यसलाई इन्टरभ्यू गर्न सकिन्छ जस्तो मलाई लाग्छ है। म अब 2 मिनट कुरा गर्छु अनि म रोकिन्छु। किताबहरू चाहिँ विभिन्न भाषामा निस्कनु पर्ने हो र अहिले हाम्रो नेपाली समाजमा चाहिँ आजभन्दा 25 वर्ष अगाडि अथवा इभन 20 वर्ष 25 वर्ष अगाडि हामीले कल्पना गर्न नसकिने रफ्तारमा किताबहरू निस्किरहेछ। अनि कुनै कुनै बुक हिस्टोरियन, मैले त त्यसको बारेमा काम त गरेको छैन, तर क्लियरली मार्केटिङको हिसाबले हेऱ्यो भने चाहिँ नारायण वाग्लेको पल्पसा क्याफे, प्री पल्पसा क्याफे र पोस्ट पल्पसा क्याफे भनेर चाहिँ मार्केटिङको हिसाबले हामीले कुनै दिन history of the book in Nepal लेख्नुपर्ने हुन्छ होला। त्यो चाहिँ एउटा माइलस्टोनै थियो मार्केटिङको हिसाबले है। माइलस्टोन किन थियो भन्दाखेरि त्यो चाहिँ पुरानो पब्लिसरहरू जसले चाहिँ एउटा ढर्राबाट किताब बेचिरहनु भएको थियो, त्यो उहाँहरूको पुरै उहाँहरूको रुल बुकलाई पुरै रिराइट गरेर नेपालले चाहिँ विभिन्न हिसाबले एडभर्टाइज गर्नु, हाइवेमा होर्डिङ राख्यो, सिनेमा हलमा पोस्टर राख्यो, स्लाइड देखायो इत्यादि गरेर चाहिँ मार्केटिङ गरेको थियो। त्यहाँ अनि कमर्सियल पब्लिसर्सहरूको पनि उदय भयो, टिकिरहेको छ र हरेक मार्केटमा हुने उदय के के हराउने पनि भइरहेको छ। That's the nature of capitalism भनेर पनि भन्न सकिन्छ। तर यो किताब चाहिँ एकतालाई छाप्न दिँदाखेरि जुन चाहिँ भ्यालु एड हुन्छ भनेर हामीलाई लागेको थियो, भ्यालु एड भनेको चाहिँ एकता प्रकाशनभित्र चाहिँ एउटा कपी एडिटर बस्छ, उसले सिरियसली कपी पनि एडिट गर्छ र थटको रिअर्गनाइजेसनमा, जस्तो तपाईँले अहिले राम गुहाले चाहिँ रुकुन अदवानीमाथि लेखेको किताब जुन चाहिँ अहिले कुकिङ अफ बुक्स भन्ने बजारमा छ, एक ठाउँमा चाहिँ उसले रुकुन इज उसको सेन्टेन्स ठ्याक्कै होइन, तर is the best thought and language editor भनेर भनेको छ एक ठाउँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ सम्पादकले लेखकले लेख्न खोजेको कुरा चाहिँ ढङ्ग मिलाएर कसरी भन्ने भनेर चाहिँ भन्न सघाउने जुन छ नि, त्यो चाहिँ हाम्रो प्रकाशन गृहभित्र त्यस्तो खालको व्यक्ति पनि उत्पादित भइरहला भनेर हामीले त्यति बेला नभएर अनि 2002देखि यो किताबहरू हामीले आफैले निकाल्न थाल्यौँ। तर 2024 पुगिसक्दाखेरि पनि त्यस्तो मान्छे चाहिँ हाम्रो प्रकाशन उद्योगभित्र चाहिँ आइपुगेको छैन। किन आइपुगेको छैन भनेर पिर गर्न त अब हामी संयुक्त रूपमा गर्न सक्छौँ। प्रकाशकहरूले चाहिँ धेरै के भन्छ, हामीसँग the economy of scale नै त्यो दिँदैन भन्छन् अथवा यस्तो मान्छे छैन भन्छन्। यो सबै कुरा सत्य होला, तर कलेक्टिभली त्यो किसिमको इन्भेस्टमेन्ट नभइकन हाम्रो किताब, हाम्रो प्राज्ञिक बुकको किताबहरूको अर्को चरण, अर्को लेभलको काम हामीले देख्न पाउँछ जस्तो मलाई लाग्दैन। भन्ने कुराहरू त अरू थुप्रै छन् होइन, अलिअलि छरपष्ट पनि भयो मेरो कुरो, तर मैले मात्र बोलेँ भने त के रमाइलो हुन्छ। म अहिले रोक्छु। तपाईँहरूको प्रश्नले चाहिँ झन् अहिले मैले भनेका कुराहरूमा थप कुराहरू हामीलाई राख्न, मैले मात्र बोल्नुपर्छ भन्ने केही पनि छैन। किताब उत्पादन गरेका, किताब लेखेका, सम्पादन गरेका मान्छेहरू यो कोठामा यति टन्न छन्, उहाँहरूले पनि थप्नु होला। मैले यति भनिरहेँ।
धन्यवाद प्रत्युष।